हेलो गाइज, अनि चाहिँ हामी अब धेरै दिन भयो, 10-15 दिन भयो होइन, गाडी पनि बिग्रिरहेको थियो नि त। अनि त्यही हो, छुट्टी पनि मिलेकै थिएन अफिसबाट होइन। त्यही हो, अब यसो छुट्टी नमिलेको भएर चाहिँ नि हामी चट्टसँगले अहिलेसम्म अब आज चाहिँ छुट्टी भएको थियो। अब त्यही हो, गाडीको कुलिङ फ्यान होइन, अब त्यो इन्जिन कभरहरू यताउति अब दुई तिनवटा सामानहरू पनि चाहिरहेको थियो नि त। अनि त्यही हो, सामानहरू यसो अब यसो लिएर आएपछि चट्टै अब हल्कासँगले अब त्यही हो, यताउति इन्कम छैन, घर हेर्नु पऱ्यो, यता हेर्नु पऱ्यो होइन, त्यो सबैतिर हेर्दा हेर्दै अब पैसा नै पैसै छैन गाइज यार। त्यही हो, अब पैसा सैसा भएपछि चाहिँ चट्टसँगले हामी भ्लग रेगुलर आइरहने छ, रेगुलर डे आउने छ, रेगुलर विक आउने छ है। त्यही हो। ल गाइज, अब एकैचोटि आज चाहिँ सानो टुर गाउँघरको टक्कसँगले भ्लग आउँदैछ है त। ल त्यही हो गाइज, अब चाहिँ म चट्ट लाएर सिमरा पार्क घुम्न जान लागेको। अनि चाहिँ त्यस्तो साह्रो त खासै केही छैन, बब्बाल छ, दामी छ है। त्यही हो, आजको धेरै ठुलो टुर चाहिँ हुन्न, अनि सानै टुर हुन्छ, सानो सानो टुर हुन्छ गाइज। अब चाहिँ हामी सिमरा पार्क हल्का आजको चाहिँ ट्राभल अब त्यस्तो ठुलो त छैन, सानो पब्लिक ट्राभल मात्रै हो। अनि त्यस्तो साह्रो त खासै केही छैन, तर दामी चाहिँ हुनेवाला छ है। अब चाहिँ हामी सिमरा पार्क पनि आइसक्यौँ गाइज। अनि आज चाहिँ यहाँनिर पिकनिक पनि छ कि छैन स्टोरमा, केही छैन त्यस्तो साह्रो। कति हो दी?
कतिजना?
एक्लै हो?
20 रुपियाँ।
गाडी सुद्धाको हो? 20 रुपियाँ दुईटाको 10-10 रुपियाँ रहेछ, दामी छ जस। त्यस्तो साह्रो खासै त केही छैन, तर जनावरहरू एक दुईवटा छ। अनि पिकनिक सिकनिक स्टोर।
कस्तो आज त साँच्ची भनेको अल्छी लागिरहेछ गाइस, त यस्तो नि हुन्छ। अल्छी अल्छी कति धेरै अल्छी लागेको आज मलाई, अति अल्छी भयो क्या यो त। त्यही हो गाइस चाहिँ अब चाहिँ हामी प्लेन सुट हान्न जान लागेको। प्लेन सुट चाहिँ यो प्लेन सुट चाहिँ यसको पारिपट्टि ठ्याक्कै पर्छ क्या। यो चाहिँ नयाँ विमानस्थलको नयाँ भवन टावर मात्रै होइन, यसमा चाहिँ एयरलाइन्सहरू हुँदैन, टावरहरू मात्रै बस्नलाई यहाँनिर बनाउँदैछ नि त भर्खर। अनि त्यही हो। अनि अरू त्यही हो, यहाँनिर चाहिँ एयरपोर्ट चाहिँ है। अहिले चाहिँ फ्लाइटहरू आएको त छैन, आउने बेला चाहिँ हुन लाग्यो के, रामले फोनै उठाउँदैन यार। अनि टक्कसँगले चाहिँ त्यही हो, यहाँनिर हजुरआमाले बाख्राहरू रुङ्नु हुँदैछ। यहाँनिर चाहिँ पुलिस पोस्ट पनि छ होइन। त्यही हो है। अरू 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 के भन्नु गाइस, के भन्नु, आज अल्छी लागिरहेछ त्यस्तो जाँगर चलेकै छैन के भन्नु हजुरहरूलाई। के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आधी चल्यो। तर मान्छे छैन त यहाँ त, अनि पुलिसै छैन पोस्टमा हो। पुलिस छैन गाइस, पुलिस छैन। यो चाहिँ भोलि त्यहाँ भिडियो देखाउनु पर्ला जस्तो छ है अफिसमा, यो पुलिस नभएर हुन्छ होइन। अनि त्यही हो, बाटो चाहिँ यहाँनिर चाहिँ यस्तो ग्राभेल छ है, यहीँबाट प्लेन सट्ट उताबाट आउने यस्तो ल्यान्ड गर्ने। म ठ्याक्क त्यो पोइन्टमा बसेर चाहिँ त्यो प्लेनको सुट हान्नेवाला छु होइन। गाइज तपाईँहरू पनि यस्तो कमेन्ट हानिदिनु है, म यति धेरै प्रतीक्षा आधी घन्टा अब एक घन्टा कुर्नुपर्छ क्या त्यो फ्लाइटको लागि मैले भिडियो बनाउन, अनि त्यति धेरै मेहनत गर्नुपर्छ। तर हजुर लाइक गर्नुहुन्न के, तर लाइक त अहिले ठिकै आइरहेछ, तर त्यति लाइकले अलिक भएन नि त गाइज, बढाउनु पऱ्यो के, लिमिट बढाउनु पऱ्यो। लाइक चाहिँ घटिरहेछ मेरो, अलिकति बढाइदिनु पऱ्यो हजुरहरू, एक्सपेन्सिभ हुइदिनु पऱ्यो क्या गाइज है। ए झन्डा यो चाहिँ एयर क्या, यो हावाको डाइरेक्सन नाप्ने, जस्तै उताबाट हावा चलिरहेछ नि त्यही डाइरेक्सनबाट प्लेन आयो भने चाहिँ कस्तो हुन्छ भने हावाले प्लेनलाई ठेलेको ठेले गर्छ अनि रोकिनै पाउँदैन होइन ल्यान्ड गर्ने बेलामा। अनि जुन दिशातिर जानु पनि त्यही दिशातिर पानी प्लेनतिरै हावा चलिरहेछ भने चाहिँ अनि त्यो सिचुएसनमा पनि धेरै नै गाह्रो पर्छ क्या। त्यही हो। ओ यो त के को फ्याक्ट्री रहेछ हौ। अनि त्यही हो गाइस, त्यही हो है, यहाँनिर चाहिँ फ्याक्ट्री रहेछ। बाटो पनि कडा छ नि त, एयरपोर्ट बाहिरको एरिया हो, भाले भएन होइन अब बाटो त। तर यहाँनिर खोइ किन ढलाइ गरेछ यार यति पार्ट चाहिँ, एयरपोर्टभित्रको यो पार्ट किन ढलाइ गरेछ। ओहो मिठो झार पलाएछ नि त यहाँ त गाइस। अनि यहाँबाट सुट गरौँला भन्ने सोचमा थिएँ यार, मजै आएन नि। यहाँनिर कता छ झार?